मौलिक सिनेमै बनिसकेको छैन त भन्दैछु छु। दयाको विषयमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो धेरै प्रश्न आएपछि दयालाई किन यो आरोप लाग्यो भन्ने भयो क्या। अनि मैले उहाँलाई भनेको थिएँ 3 महिना चाहिँ दिनुपर्छ है भने, उहाँले 5 महिना दिनुभयो यो फिल्मको लागि। त्यो चाहिँ उहाँको अब महानता भनौँ न, होइन? 5 महिना कुनै फिल्मलाई दिनुभएको छैन उहाँले। तपाईँले के भन्दाखेरि मद्रासी सिनेमासँग तपाईँ कम्पिट गर्न सक्नुहुन्छ नेपालको सिनेमा त्यो प्रकारको सिनेमा बनाएर?
जस तपाईँले
बलिउडको कपी गरेर त्यस्तो चाहिँ हुँदैन। त्यसमा इनोभेसन चाहिन्छ, फरक चिज चाहियो, हाम्रो अनुहार चाहियो। त्यो अनुहार भएपछि चाहिँ बल्ल के अरे विश्व बजारले चाहिँ हामीलाई स्वीकार्छ। हाम्रोमा इनोभेसन छैन, हाम्रो कपी गर्ने मात्रै चलिरहेछ। समस्या त्यहाँनिर हो। जस्तो नुमाफुङ बन्यो, नुमाफुङले चेन्ज ल्याइदियो, अब फेरि नुमाफुङ बनाए बस्यो भने त कहाँ हुन्छ त, हुँदैन नि त, होइन? फेरि लुट बनाएर हुन्छ त, हुँदैन नि त। अब बोक्सी घरै बनाउनुपर्छ, होइन? यसरी त्यो खोज गर्दै गयौँ भने चाहिँ हामी एक ठाउँ पुग्छौँ होला। गाउँ आएको बाटो हेरिसकेपछि चाहिँ दर्शकहरू सुत्न सक्दैनन् जस्तो लाग्छ मलाई। बाउ भइसकेकाहरूलाई पनि आफ्नो बाउहरूको नोस्टाल्जिया त्यो अनुभूत गर्न पनि, अथवा छोराहरूलाई चाहिँ बाउले गरिराखेको सङ्घर्ष हेर्नको लागि पनि, बुझ्नको लागि पनि यो सिनेमा हेर्न चाहिँ आवश्यक छ जस्तो लाग्छ। उनी चाहिँ कस्तो हो भन्दाखेरि छैटौँ सातौँ टेक भएपछि चाहिँ यो मेरो लास्ट टेक है भन्थे, होइन? त्यस्तो खालको त्यो एकदमै त्यो एक्स ऊ जस्तो स्टार जस्तो।
अनि एउटा फेज आउँछ बाउमाथि क्वेसन गर्ने, फेरि त्यही बाउ चाहिँ भिलेन भइदिने, होइन? यस्ता द्वन्द्वका कुराहरू पनि फिल्ममा हामीले पक्कै देख्न पाउँछौँ नै होला सायद।
बाउ चाहिँ सम्पूर्ण रूपमा हिरो देख्छ, अनि पछि त्यो छोराले बाउलाई डाउट गर्न सुरु गरेको, होइन, मेरो बाउ चाहिँ हिरो चाहिँ होइन रहेछ है भन्ने खालको कुरा, यस्तो कुराहरू चाहिँ त्यो स्ट्रङली आछ। त्यो चिजहरू त्यहाँनिर उहाँ के अरे त्यो त्यसमा खेलिएको छ। धेरै।